देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं तमीश्वरी देवी चराचरस्य। नमस्कार। श्रीमद् देवी भागवत महापुराण प्रस्तुत गर्दै जाने क्रममा आज म यहाँहरू समक्ष प्रथम स्कन्धको सातौं अध्याय उर्वशी र पुरुरवा, इला र बुध, तारा र चन्द्रमाको आख्यान भन्ने विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ। उर्वशी र पुरुरवा, इला र बुध, तारा र चन्द्रमाको आख्यान भन्ने विषय प्रसङ्गबाट। दिव्य कथाहरू खुरुखुरु श्री सूत पौराणिक लागे सुन्न झुकाई माथ सहसा ज्ञानी मुनि शौनक। को हुन् भूप पुरुरवा अनि थिइन् को उर्वशी सुन्दरी, तिनको भेट भयो कहाँ र कसरी, प्रेमी बने के गरी, तिनको फेरि भयो वियोग कसरी, सन्ताप भोगे कति, सारा भन्नु हवस कथा हजुरले शङ्का नमानी रति। तारा चन्द्र तथा इला बुध भए कस्तो परि कारण, गर्नुहोस् क्रमले सबै विषयको विस्तारले वर्णन। तारा रूपवती सबै तरहले निर्दोष थिइन् सुन्दरी, त्यस्तै चन्द्र थिए समान भएका राम्रा पनि बेसरी। देखा देखा हुँदा युवा र युवती तत्काल मोहित भए, सोचेनन् परिणाम केही पछिको ती भोगमा तम्सिए। तारा हुन् गुरुपत्नी यो विषयमा जान्दै थिइन् ती, तर जानेका सब चन्द्रमा पनि थिए त्यसको नमानी डर। ताराले पनि केही नमानी पछिको लज्जा र ठुलो भय, यसमा कारण के परी दुई भए निशङ्क औ निर्भय। हे भोगे भोगे थे गुरु पत्नीलाई त्यसरी ती चन्द्रमाले किन, यसको सुन्छौ यथार्थ वर्णन सबै भन्नु हवस् कारण। यस्तो प्रश्न सुनेर शौनकजीको श्री सूत बोले अनि सारा कारण भन्दछु सुन तिमी, यस्तो भए त्यो भने। एउटा वाक्य छ शास्त्रको र ऋषिको, आयो भने यो स्थिति, आई माग्न भने स्वयं ऋतु कुनै भोग्छु खुसी भई अति। हुन्छन् शुद्ध पछि रजोवती हुँदा यही तथ्य जानिकन भोगे थे गुरु पत्नीलाई शशीले सानन्द केही दिन। एउटी जुन ममता उतथ्य मुनिकी पत्नी थिइन् सुन्दरी, फेरि भाउजू हुन् भनेर गुरुले त्यो जान्दथे राम्ररी। राखेथे उनीलाई ल्याई घरमा आफ्नो गुरुले जब, तारालाई भयो घृणा स्वपतिको देखेर चाला तब।
ताराले जब त्यो बुझी मन मनै निकै भइन् क्रोधित, साटो फेर्न बसिन् गई शशीसँगै त्यस्तो नराम्रो सित। त्यो जानेर गए सरासर गुरु देवेन्द्रका पासमा, आफ्नो दुःख सबै निवेदन गरे निकै परितापमा। त्यसको निर्णय गर्न पञ्चगणको ठुलो सभा डाकियो, त्यसमा निर्णय देवता सकलको संग्राम नै तोकियो। सारा देवहरू सुरेन्द्रतिर भई लड्छौँ भनी तम्सिए, सारा दानव चन्द्रमातिर रहौँ यो शुक्रले भनिदिए। निकै वर्ष चल्यो लडाईँ दुईको संहार धेरै भयो, देखि घोर हुने अनर्थ विधिले सम्झाउँदा थामियो। सम्झाएपछि चन्द्रलाई विधिले एकान्तमा राम्ररी जिम्मा लगाइदिए गुरु कन स्वयं तारा अति सुन्दरी। तारा गर्भवती थिइन् पछि भयो तिनलाई छोरो जब, राखेथे बुध नाम विज्ञजनले संस्कार गर्दा सब। छोरो खातिर चन्द्रमा र गुरुको फेरि कचिङ्गल भयो, गर्दा तर्क वितर्क चित्त नबुझी संग्राममै मन गयो। ताराले गई चन्द्रवीर्य सुत हो आफै भनी थिइन् जब, सुम्पे बालक चन्द्रलाई विधिले धेरै बुझाए तब। राजा उत्तम श्राद्ध देव कहिने धेरै पहिले थिए, छोरा हुन् रविका तिनी समरमा ज्ञाता प्रतापी भए। एउटा पुत्र बिना सबै तरहले चिन्तित थिए भूपति, पुत्रेष्टि मख थाल्दछु अब भनी सन्तोष मान्दै अति। हे रानी एक थिइन् तिनै नृपतिकी श्रद्धा अति सुन्दरी, होतालाई भनिन् गएर तिनीले सानन्द बिन्ती गरी। कन्या प्राप्त हुने सुहाउति दिनोस् तिनले भने तिन जब, छोरी एक भइन् र भूपति भए दुखी र चिन्तित। सोधेथे गुरुलाई यो हुन गयो उल्टो गुरु लौ किन, यसको हेतु बताउनुहोस् हजुरले दुखी छ मेरो मन। देखि दुस्थिति भूपको गुरुजीले सेवा गरे शम्भुको, छोरीबाट हुनेछ पुत्र वर यो श्री शम्भुले बक्सियो। ए कन्याबाट भए कुमार अनि भो सुद्युम्न नाओ जब, खेल्थे नित्य गए शिकार वनमा आनन्द मान्दै तब। जाँदा जंगलमा नजानिकन ती सुद्युम्न नारी भए, घोडा घोडी बनियो गए जति सखा नारी सबै भई गए। थाले गर्न विचार यो स्वरूपले के जानु फर्के गर, लागे बस्न गएर अन्य वनमा भई बाध्यती आखिर। सोधे शौनकले विनम्र स्वरमा कस्तो थियो त्यो वन, नारी रूप हुने पुगिन र त्यहाँ भन्नु अवस् कारण।
बिन्ती शौनकको सुनै मन मनै सोच्दै भने सोतले, केही वर्ष अघि उमा र शिवजी डुल्थे र आनन्दले गर्थे भोग विलास सोही वनमा एकान्तमा प्रेमले। अर्को कोही थिएन व्यक्ति सहसा पुग्ने कुनै युक्तिले। ज्ञानी ती सनकादि शुद्ध मनले गर्छौँ भनी दर्शन, पुग्दा त्यही वनमा थिए शिव उमा आनन्दमा सोचण। त्यही बेला रतिमा थिए दुईजना नाङ्गा त्यसै कारण, मानिला जाउमा लुकेर कपडा थाल्दै भइन् पहिरन। ए हाम्रो यो अपराध आज हुन गो साह्रै नराम्रो भने, फर्के दर्शनकै बिना तप गरौँ भन्दै तपस्वी मुनि। हे मेरो यो मुखमा वृथा हुन गयो बाधा भनी शम्भुले, नारी रूप हुनेछ कोही नर यहाँ आए यही श्रापले। सोही हेतु बने ती स्त्री स्वरूपका सुद्युम्न अज्ञानमा, तिनको नाम इला भयो उही बसे केही काल स्त्री रूपमा। धेरै वर्ष बित्यो बसेर त्यही नै नारी इलाको जब आएथे बुधजी कुनै दिन स्वयं थाहै नपाए तब। देखे रूपवती अनिद्य सुमुखी राम्री इला सुन्दरी, आसक्ति मनमा भयो र बुधले तत्काल राजी गरी। गर्भाधान गरे सुरम्य वनमै बेला पुग्यो त्यो जब, जन्मे पुत्र त्यही गुणी पुरुरवा रक्षा गरेथे तब। ए भोगु कष्ट कति स्त्री स्वरूपले भन्ने गरी चिन्तन, साह्रै दिक्क भइन् इला मन मनै थाल्दै भए थिइन् रुन। त्यही बेला तिनीले बृहस्पतिजीको थालिन् र आराधना पुरा गर्न गुरु उपस्थित भए तिनका सबै कामना। आफ्नो कष्ट सबै निवेदन गरिन् साध्वी इलाले जब, थाल्नुभयो स्तुति गर्न झट्ट गुरुले भन्दै प्रभु ये शिव। भन्नुभयो शिवले प्रसन्नमा भए लौ माग दिन्छु वर, नारी रूप हुनेछ एक महिना अर्को महिना नर। शम्भुको वर पाए ती महलमा फर्केर आए अनि गर्थे शासन एक मास पुरको आनन्द मान्दै तिनी। महिना एक अनेक भोग सुखमय ती काटिदिन्थे दिन, केही काल चल्यो यही क्रमपछि गर्दै गए चिन्तन। मेरो योग्य भएन यो किसिमले साम्राज्यको शासन, सुम्पे राज्य पुरुरवा कनानी जाँदा भए ती वनम। गर्दा ध्यान त्यही जगत जननीको ती भूप सुद्युम्नले मुक्ति प्राप्त गरे त्यही तन त्यजी गर्दा दया शक्तिले। ती सुद्युम्न नरेशका सुत जति ती जन्मिएका थिए, उनकै अंश भए सूर्य सूर्यतिरको ती सूर्यवंशी भए। हे जो जो भूप भए ती वीर्य रविका पाएर संसारमा, हे तिनलाई रवि वंशका नरपति भन्छन् सबै लोकमा। देवीकै वरदान आशिषहरू पाएर नाना थरी चल्दैछन् रविवंशका अझ पनि राजा प्रजा राम्ररी। चल्दैछन् रविवंशका अझ पनि राजा प्रजा राम्ररी। नमस्कार